आज चाहिँ हामी लाकुरी भन्ज्याङतिर यम भाइ र म घुम्न आएको छौँ। यम भाइ चाहिँ सिन्धुलीको भाइ, एकदम राम्रो मादल बजाउनुहुन्छ, मादल पनि बोकिराख्नु भएको छ। हामी चाहिँ यस्तो बाटो गफ गर्दै गर्दै दाजुभाइ बाइकमा आएको, अनि गफ गर्दै गर्दै आज फुर्सदको बेला यसो स्वच्छ हावा खाऊँ भनेर काठमाडौँभन्दा बाहिर आएको छौँ। यस्तो बाटो जाँदैछौँ, यहाँ तलबाट यो बाटो आएको, हामी अब माथि डाँडातिर जाँदैछौँ। हेलो नमस्कार। आज फेरि मेरो युट्युब च्यानलको लागि यो माथि लाकुरी भन्ज्याङमा यम भाइ र म आएको छौँ। यम भाइ सिन्धुलीदेखि हुनुहुन्छ, एकदमै राम्रो मादल बजाउने यम समाल मगर हुनुहुन्छ। आज हामी यसो घुम्न आएको, भिडियो बनाऊँ भनेर मेरो युट्युब च्यानलको लागि। कतिजना देश विदेशदेखि हेर्दै हुनुहुन्छ, सबैजनाले मेरो च्यानललाई सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु होला, अनि मन पर्यो भने भनेर। अनि यहाँ आउँदा चाहिँ यो चौतारीमा बसेर यता काठमाडौँ यता एकदमै राम्रो छ। मेरो भिडियो त्यति क्वालिटी त छैन, तर पनि तपाईँहरूले हेरेर सेयर गरिदिनु होला मेरो भिडियोलाई। भन्दा यतिखेर एउटा नेपालको एकदमै चर्चित गीत रेशम फिरिरी हामी बजाउन गइरहेको छौँ।
र म यहाँ घुम्नलाई आएको, एकदमै रमाइलो ठाउँ रहेछ, रमाइलो लागिरहेको छ। यो काठमाडौँभित्र बस्दा धुलो धुवाले एकदम गाह्रो हुन्छ, अनि हावा खानलाई त बाहिर निस्केको। यो लाकुरी भन्ज्याङमा चाहिँ यहाँसम्मै गाडी आउँदो रहेछ। यहाँ पिकनिक स्पटहरू पनि रहेछ। यहाँबाट काठमाडौँ पुरै देखिँदो रहेछ। बाटो आउनलाई अलि अप्ठ्यारो छ, तर मैले बाटोहरू पनि देखाउँदै ल्याएको छु तपाईँहरूलाई। आउनुहुन्छ भने एकदमै रमाइलो ठाउँ छ यहाँ। यो चौतारीहरू पनि एकदमै राम्रो बनाएको रहेछ। अनि भाइसँग यहाँ बसेर हामी आज दाजुभाइ रमाइलो गरिरहेको छौँ। हेर्दै हुनुहुन्छ भने सेयर गरिदिनु होला मेरो युट्युब च्यानललाई। धेरैजनाले माया गरिदिनु भएको छ मलाई अनि मेरो बाँसुरीलाई। यसरी नै तपाईँहरूले हौसला दिनुहोला भन्ने मेरो अनुरोध छ।